हेलो एभ्रिवान, सेवा अनि नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ खुसी ब्लग्समा। आज चाहिँ हामी धरानको यात्रा हुँदैछ, केटिएम टु धरान। मेरो छोरा त किन तिमी मुख पो खुम्चाइदिन्छ। ल
हेलो हजुर, कतातिर हो हजुर?
हामी चाहिँ यहाँ गाडी पर्खेको अवस्था, सबैजना भ्लगर भएपछि के गर्नु, क्यामराम्यान पनि छैन, गाह्रो हुन्छ हामीलाई। हामी चाहिँ ट्याक्सी गाडी रुँगिरहेको छौँ कौशलटारमा आएर। चाहिँ भारी तारी यसरी बसिरहेको छौँ, हामी चाहिँ गाडी पर्खिरहेको छौँ। हामी चाहिँ बल्ल बल्ल गाडी आएर चाहिँ हिँडेको अवस्था। मेरो छोरी चाहिँ चिप्स ल्याउँदैछ। हामी चाहिँ बिचमा आएर खाजा खाने क्रम जारी। ल खानासाना थरेर गयो। हाम्रो चाहिँ यहाँ खानपिन खाने कार्यक्रम सुरु भइरहेको छ। हेलो साथीहरू, हामी चाहिँ अहिले चियाबारीमा आइपुगेको छौँ। खाना खाने एकदमै सुरु भइरहेको छ, किनभने म चाहिँ मातेर गाडीले खाना खान सकिएन।
हामी चाहिँ गाईघाटतर्फबाट सरर धरानतर्फ लागिरहेको छौँ। बाटोमा हेर्दाखेरि एकदमै राम्रो राम्रो दृश्यहरू थियो। मैले चाहिँ म्युट चाहिँ किन अफ गरेको भने एकदमै गीतहरू लाउडली बजिरहेको थियो, कपिराइट लाग्छ भनेर मैले चाहिँ साउन्डै अफ गरिदिएको।
चाहिँ गाईघाट कटेर पनि रामपुर आइपुग्न लागेको छौँ। अहिले चाहिँ यात्रा लामो छ, बल्ल बल्ल आइपुग्दैछौँ। बल्ल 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 हामी चाहिँ पुग्दैछौँ। मेरो छोरा चाहिँ रिसाएको अवस्था। हामी चाहिँ भर्खरै सेउती पुल आइपुगेको अवस्था। भर्खरै इटहरी
जाँदा पनि
इटहरी आइपुगेको छौँ हामी चाहिँ। अब यहाँबाट धरानतर्फ लाग्दैछौँ साथीहरू।
त्यो मान्छेहरू एसी चलाऊ भन्ने मान्छेहरूको चडक घरमा कत्रो ठ्याङ हुन्छ।
पर्वततिर चाहिँ सफारीको एकदमै धेरै माहौल। हामी चाहिँ फाइनली इटहरी आइपुगेको अवस्था अहिले चाहिँ।
हजुर, भोलि काठमाडौँ जाने छ
हेर्नुहोला इटहरीको माहौलहरू यस्तो
इटरीबाट।
यस्तो छ।
हजुर,
इटहरी बजार पनि एकदमै धेरै राम्रो भएको रहेछ अहिले चाहिँ।
म अहिले यता इटरी। तपाईँ त बेलबाट चढ्ने कि कताबाट? इटरी चाहिँ हाम्रो 5 बजी। हजुर, 70 7, 70 7 दाइ।
हामी चाहिँ इटहरी कटेर पनि तररा पुग्न लागिसक्यौँ।
सिधै धान
अब चाहिँ साथीहरू हामी चाहिँ धरान पनि अब चाहिँ चाँडै पुग्नेछौँ।
अहिले सिधै धान लगभग 200 खान्छ नि, खुर्सानी
हामी चाहिँ तररा कटेर पनि धरानको र तरराको बिचको जङ्गलतिर प्रस्थान गर्दैछौँ।
यो पिसेको खुर्सानी राम्रो, ठुलो खुर्सानी एकदमै नराम्रो। त्यो त विभिन्न किसिमले के केले बनाएर
अब चाँडै पुग्नेछौँ हामी पनि। के भन्छ
अहिले हुँदा हुँदा अहिले यहाँ जुन उसमा हुन्छ त्यही त तपाईँको त्यसरी त
निङ्गुरो। अब चाहिँ हामी फाइनली धरान प्रवेश गर्न लाग्दैछौँ साथीहरू। हर्क साम्पाङ सहर, बालेन सहर छोडेर चाहिँ अहिले चाहिँ हर्क साम्पाङ सहरमा हामी प्रवेश गरिरहेको छौँ।
हो। हामी यस्तो घुम्न आएको, यस्तो घुम्दैछौँ,
हेरौँ अब यहाँको दृश्यहरू कस्तो भएको छ।
के गर्नु अनि यता चाहिँ क्याङ क्याङ गर्नु पऱ्यो।
8 वर्षपछि आउँदैछु, के के परिवर्तन भएको रहेछ हजुरहरूलाई म देखाउने छु है।
क्याङ क्याङ गर्नु अब नानी बाबु भएको हुन्छ, नानी बाबु भएपछि छोराछोरीले जिम्मा लिन म त लागेँ भनेपछि के गर्नु त?
म सँगसँगै म साथसाथै
हामीले के गर्नु छ नि त। अब या फेमिली या कोही अब दाजुभाइ कोही अब माइती बसेको कोही दिदीबहिनी छेउमा एउटा बसेर बस्यो नि त।
चाहिँ अलिक बच्चासँग थोरै थोरै गाह्रो त भएको थियो, त्यही पनि अब बच्चालाई हेर्दै गर्दै उसलाई खुसी बनाउँदै आज धरान आइपुगेको छौँ हामी सपरिवार।
बच्चालाई भन्नुपर्छ बाध्यता त्यही हो। अनि अब आउँदा एक महिना 2 महिना गाउँठाउँमा म यता धरान जाँदैछु दाइ।
हेर्दै गर्नुहोला। घाँसहरूले अलिक बढी खाइसकेछ।
हजुर दाइ,
हामी चाहिँ फाइनली धरान टेक्नै लाग्यौँ। अब चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ।
कहाँबाट दाइ?
हामी चाहिँ 8 वर्षपछि आफ्नो माइती फाइनली हामी चाहिँ धरान प्रवेश गरिसकेको छौँ।
कहाँबाट चढ्ने दाइ? यो चढ्ने त कहाँबाट भनेको छ दाइ?
अहिले चाहिँ यस्तो रहेको छ यहाँको दृश्यहरू चाहिँ।
यो चढ्ने त कहाँबाट भनेको छ? हजुर हजुर हजुर।
हामी चाहिँ धरान आइसकिसक्यौँ, तर गाडीबाट उत्रेर फेरि हामी चाहिँ के अरे रिक्सामा जानुपर्ने हुन्छ।
भाइको सानोमा छ भाइ? छैन छ।
भानुचोकमा उत्रेर चाहिँ फेरि हामी रिक्सा समाएर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ फाइनली भानुचोक आइपुगेको अवस्था। अब चाहिँ धरानको घन्टाघर हामी चाहिँ भानुचोक आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट फेरि मङ्गलबारेतर्फ लाग्नुपर्छ। धरानमा चाहिँ भिडभाड धेरै भएछ पहिलाभन्दा चाहिँ। हामी चाहिँ धरान भानुचोकमा आइपुगेको छौँ। अब चाहिँ सफारीमा जान्छौँ हामी चाहिँ साथीहरू। अब भानुचोकदेखि चाहिँ मङ्गलबारेतर्फ जाँदैछौँ। कस्तो कस्तो हुँदैछ, कस्तो कस्तो छ हजुरहरूलाई देखाउँदै जानेछौँ। हामी चाहिँ अब मङ्गलबारेतर्फ लाग्यौँ साथीहरू। पहिलाभन्दा चाहिँ चहल पहल धेरै बढिसकेको रहेछ भानुचोकको।
उता त उफार्छ, अलिक सजिलो बस्नु। आन्टीले
अघि गर्नुभएको थियो।
छोरा
हामी चाहिँ, म चाहिँ नआएको चाहिँ 8 वर्ष भयो, सो त्यही भएर अलिकति कन्फ्युज जस्तो भयो, त्यही पनि कन्फ्युज चाहिँ हुँदैनौँ साथीहरू।
मोबाइल फर्स्टलाई
देखिरहेको छौँ हामी, हेर्दै गर्नु होला। आज चाहिँ हामी
हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यहाँ
बेलैमा आइपुगेको छौँ
आइपुग्यो धरान।
धरानको बजारमा। पापा छोरा चाहिँ उहाँ बस्नु भएको छ। हेलो पापा छोरालाई चाहिँ एकदमै रमाइलो भइरहेछ आजको यात्रा।
छ।
हामी चाहिँ रिक्साले चाहिँ एकदमै उफारेको अवस्था जाँदैछौँ बिस्तारै बिस्तारै।
कल्याण चोक आयो, कल्याण चोक,
अब हामी कल्याण चोक चाहिँ अब आउन लाग्दैछ।
कल्याण चोक आयो, मङ्गलबारे आउनु।
ए कल्याण चोक आएर पनि कटिसक्यो, अब मङ्गलबारे चोक आउन बाँकी छ है साथीहरू। त्यहाँदेखि पनि हामी थोरै भित्र छिरेर जानेछौँ। हामी चाहिँ अब यहाँदेखि पनि फेरि यस्तो लागिरहेको छौँ साथीहरू। अब मङ्गलबारे चोक आउनै लागेको छ। फाइनली मङ्गलबारे चोक पनि हामी आइसक्यौँ। अब यहाँबाट कोसेलीहरू किन्नुपर्ने हुन्छ।
एकछिन रोक्नु पर्छ है भाइ चोकमा,
कहाँनिर छ त्यो किराना पसल हो? त्यहाँ
यतातिर छ नि, यतैतिरहरू छ।
कहाँ होलसेल छ भन्थ्यो आन्टीले। हामी चाहिँ कोसेलीहरू किन्दै, एउटा लिची जुस अनि दुईटा। हाम्रो चाहिँ सामान छुटेर के भएर यहाँ लिएर आउँदै गरेको अवस्था।
बिस्तारै बिस्तारै हिँड्नु है, म घर हेर्दै हिँड्छु, कुन चाहिँ घर।
नजिकै मम्मी
अलिक त थोरै त हुँदै हो। बल्ल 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 आइपुगेको अवस्था हामी चाहिँ। अब के गर्नु, बालबच्चासँग हिँडेपछि कति कुराहरू चाहिँ भने जस्तो हुँदैन। सो हामी चाहिँ त्यही पनि बेलैमा आइपुग्न सफल भएको छौँ धरान बजार चाहिँ। घर त बिर्सेर झन्डै यही
यही हो, यही रोक्नु।
बल्ल बल्ल आइपुग्यौँ, त्यही पनि कस्तो बिर्सेको होला घर त नि। Finally our
घर आइपुग्यो, घर आइपुग्यो।
house. ल ल उत्रिनुहोस् सबैजना। फाइनली हामी चाहिँ आइपुग्नु सफल भएको छौँ।
तपाईँलाई अलिक एकछिन पख्नु है, यहाँ चाहिँ आमाले
फाइनली
रोक्छु नि त एकछिन, यत्रो बेर रोक्नु भने।
ए
छिटो छिटो। हेलो पापा छोरा होइन त ब्याग त यता पो ल्याउनु पर्छ त, त्यहीँ पो राखेर खोल खाल गर्दै यहाँ आऊ त, यहाँ ल्याऊ। हामी चाहिँ साथीहरू अब धरानमा आइसकेर पनि हामीले चाहिँ खाजासाजा खाएर बसिरहेको छौँ। अब खाना खाने बेला हुँदैछ, हेर्दै गर्नुहोला। Bye bye.